नमस्ते, 안녕하세요। आज तपाईहरुलाई नयाँ किताबको नयाँ कोर्सको च्याप्टर 3 को बारेमा पढाउन गइरहेको छु हैन। राम्रोसँग ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला। च्याप्टर 3 मा चाहिँ के छ भने विची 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 भनिदिएको छ। विची भने चाहिँ यो लोकेसन हैन, छाङ्सो छाङ्सो प्लेस हैन। विची स्थान अथवा हैन लोकेसन हैन, छाङ्सो यो ठाउँ हो हैन, स्थान अथवा अवस्थित भनेको विची है, छाङ्सो भनेको ठाउँ हो, त्यसको बारेमा छ हैन। त्यसको बारेमा के के छ हेरौँ। यहाँ दिएको छ टेलिभिजन अधि आइसक्यो, टिभी कहाँ छ भनेको है। टिभीलाई टेलिभिजन भन्छ ल, टिभीलाई टेलिभिजन भन्छ। अनि खसिले इसयो भने खसिल भनेको बैठक कोठा हो है, बैठक कोठा। खसिल भनेको बैठक ल। टेलिभिजन भनेको चाहिँ यो टिभी हैन। अधि इसयो कहाँ छ भने ल, टिभी कहाँ छ, खसिले इसयो भनेको खसिलमा छ भनेछ। अनि मुनपप ग्रामर व्याकरण हैन, यसमा चाहिँ इ र गा पढाएको छ हैन। इसय भनेको छ, अप्सय भनेको छैन है। इसय अप्सयमा चाहिँ के हुन्छ, यो इ र गा लाउनु पर्ने हुन्छ हैन। अनि यो ए भने चाहिँ मा हुन्छ अर्थ हैन। यो चाहिँ छाङ्सो भनेको ठाउँमा लाग्छ ल, ठाउँमा लाग्छ छाङ्सो ए चाहिँ। अनि अहि भोकाबुलरी हैन, शब्द भण्डार चाहिँ हामीले खागु बारेमा भने खागु है, खागु भनेको त फर्निचर हैन। अनि छन्जा छेपु छ, छन्जा छेपु चाहिँ अब इलेक्ट्रोनिक सामान है। खागु भनेको चाहिँ फर्निचर, यो वा भने चाहिँ एन, र भनेको ल। छन्जा छेपु भने चाहिँ इलेक्ट्रोनिक सामान क्या, विद्युतीय सामानहरू हैन। मुना, मुना भनेपछि चाहिँ कल्चर हो हैन। छङ्बो भनेको चाहिँ अब इन्फर्मेसन हैन, जानकारी। मुना र छङ्बो है, कल्चर इन्फर्मेसन। नेपालीमा चाहिँ अब संस्कृति भन्नु पर्यो अनि जानकारी भन्नु पर्यो है। त्यो चाहिँ हाङ्गुगे थोसी, यो चाहिँ कोरियाको चाहिँ सिटी सहर है। हाङ्गुगे भनेपछि के त कोरियाको हैन, थोसी भनेको चाहिँ सहर, कोरियाको सहर बारेमा भन्नु पर्यो ल। ग्रामर चाहिँ हामीले चाहिँ अब यो इ र गाको बारेमा, इ र गा चाहिँ अब इसयो अपसयो है। फाचिम छ भने चाहिँ इ, छैन भने चाहिँ गा लाग्छ ल। जस्तै नाउनमा हैन, जस्तै ल एउटा छेक्साङ भनौँ, छेक्साङ हैन, छेक्साङ एउटा नाम हो नि त, नाम छेक्साङ यस्तो फाचिम छ नि त, छेक्साङै इसयो हैन, के हो त छेक्साङ टेबल छ हैन। जस्तै अब उइजा हैन, उइजा भने कुर्सी, कुर्सी यसरी भवल छ भने चाहिँ गा लाग्छ ल, उइजा गा इसयो यसरी ल, उइजा कुर्सी छ, ए उइजा उइजा भन्छ ल, उइजा भएछ, उइजा गा इसयो कुर्सी छ यसरी ल। मुनि फाचिम यसरी झुन्डेको कन्सन आयो भने चाहिँ इ हैन, भवल छ भने चाहिँ गा लाग्छ ल। यसरी छेक्साङ इसयो टेबल छ, उइजागा इसयो कुर्सी छ। अहिले अप्सय आयो भने चाहिँ छैन भन्छ यसरी, अप्सयो हैन, अप्सयो हैन, अप्सयो यो चाहिँ छैन। अब इसयो के हो त छ, अप्सयो छैन। ए छ छैन भन्दाखेरि त इ र गा लाउनु पर्ने हुन्छ ल। फाचिममा चाहिँ इ, फाचिम छैन गा, इसयो छ अप्सयो छैन है। यसरी लाउने भन्न सिकाएको। अब ए भने चाहिँ मा हो हैन, यो चाहिँ अब स्थानमा लाग्छ, समयमा पनि लाग्छ। ए भने चाहिँ मा हो हैन। जस्तै हाङ्गुक, हाङ्गुक, हाङ्गुक भने कोरिया हो नि त, हाङ्गुगे इसयो के त हो कोरियामा छ यसरी।
स्थानमा लाग्छ है, कोरियामा छ। छैन भने चाहिँ अप्सयो, कोरियामा छैन। भनेपछि यो जुन चाहिँ इरगा चाहिँ यो चाहिँ यसरी स्थानमा है, समय पनि लाग्छ। यो चाहिँ अब स्थानमा भन्न सिकाएको रहेछ होइन, हो यसकै बारेमा हेर्ने हामी है। अनि यहाँ के दिएको छ भने हाक्सुप मोप्यो होइन, सिक्ने उद्देश्य यसको, यो पाठको सिक्ने उद्देश्य छिबे इनुन भन्ने घरमा भएको चाहिँ मूल गर्ने थिए सामानको बारे मालाल्सु इत्ता भनेको कुरा गर्न सकिन्छ ल। थिए भनेको चाहिँ के हो त होइन, बारेमा चाहिँ कुरा गर्न सकिन्छ, मालाल्सु होइन, कुरा गर्न सकिन्छ भनेको है। अनि सारा मिना, इना भनेको चाहिँ वा होइन, फाचिन छ भने इना, छैन भने ना हुन्छ नि त होइन। सारा मिना मुल्गनिन सामान भएको छाङसोई ठाउँको है, थिए भनेको बारे भइहाल्यो होइन। मालल सित्ता भनेको के हो त कुरा गर्न सकिन्छ। यो पाठ पढेरको के के गर्न सकिन्छ भनेको घरमा भएको सामान चाहिँ होइन को बारेमा चाहिँ कुरा गर्न सकिन्छ। मान्छे वा मुर्गनी इनुन छाङ्सो सामान भएको ठाउँमा चाहिँ ठाउँको बारे थिए मालल सित्ता भनेर चाहिँ कुरा गर्न सकिन्छ भनेर ल। यति यसको बारेमा सिक्नुपर्ने ल। हाक्सुक मोप्यो सिकाइको उद्देश्य यो पाठको है। ल अहि आयो होइन, शब्द भण्डार। अनि के दिएको छ होइन, खागु दिएको छ, खागु है। खागु, खागु भनेको के हो त यो फर्निचर होइन। छन्जा छेपु भने चाहिँ यो चाहिँ अब इलेक्ट्रोनिक सामान ल, विद्युतीय सामानलाई चाहिँ छन्जा छेपु। खागु चाहिँ फर्निचर है। त्यसमा यहाँ चिन्ह दिएको छ होइन। अब एकमा के हो यो के हो भनेदेखि चाहिँ हामी चाहिँ एयरखन भन्छन्। एयरखन भनेको चाहिँ एयर कन्डिसन है, त्यो दिएको छ। अनि यो दुईमा दिएको छ दुई होइन, दुईको के हो त यो छिम्दे, छिम्दे भनेको ओछ्यान बेड होइन। अब तिनमा के दिएको छ कुर्सी दिएको छ नि होइन, उइजा, उइजा कुर्सी होइन। अब चारमा के दिएको छ, चारमा छेक्साङ, छेक्साङ भनेको डेस्क टेबल है। पाँचमा के दिएको छ, पाँचमा यो, पाँचमा यहाँ छ होइन, पाँचमा ओचाङ, यो के रहेछ त ओचाङ, कपडा राख्ने दराज, लुगाहरू राख्ने दराज, यसरी हो। यसको मिनिङहरू यहाँ चाहिँ दिएको छ है। यहाँ फेरि अर्को छ होइन, 6 नम्बर दिएको छ, 6 होइन, 6 यहीँ छ सोफा होइन, के हो त सोफा, सोफा भनेको सोफा हो होइन, यसरी सोफा होइन, सोफा सेट भन्छ नि, हो त्यो बस्ने। सातमा के छ टेलिभिजन, यहाँ छ टेलिभिजन भनेको टिभी होइन, टिभीलाई टेलिभिजन भन्छ। अर्को छ छन्जा रेन्जी, छन्जा रेन्जी 8को छ नि त, 8को यहाँ चाहिँ छन्जा रेन्जी भनेको चाहिँ माइक्रोओभन, माइक्रोओभन भने त्यो खानेकुराहरू चाहिँ तताउनको लागि चाहिँ अब युज हुने तातो बनाउने एउटा औजार भनौँ न होइन। अर्को छ सेताकी होइन, अब सेताकी भने चाहिँ वासिङ मेसिन हो। यो कतिमा रहेछ त 9मा रहेछ है, 9 भनेपछि यहाँ छ है, 9 यहाँ जोड्ने। यसलाई चाहिँ अब के हो त लुगा धुने मेसिन, वासिङ मेसिन हाल्यो नि धुने होइन, मेसिनले धुन्छ। अब 10मा रहेछ नेङजाङ्गो होइन, नेङजाङ्गो कहाँ छ, ऊ माथि रहेछ नेङजाङ्गो है। नेङजाङ्गो के हो त यो फ्रिज हो, यो चाहिँ फ्रिज, फ्रिजलाई के भन्दो रहेछ नेङजाङ्गो। त्यस्तै 11मा छ छङसुकी, छङसुकी भने चाहिँ भ्याकुम क्लिनर यहाँ छ, 11मा छङसुकी यहाँ छ होइन। यो चाहिँ के हो त भ्याकुम क्लिनर, भुइँमा यसरी होइन दलेर होइन घसेर चाहिँ अब मैलाहरू तान्छ यसले। अब 12मा छ सिकताक होइन, सिकताक यहाँ छ। सिकताक भनेको चाहिँ टेबल, टेबल भनेर अब विशेष गरी त्यो डाइनिङ टेबल होइन, खानाहरू खानको लागि युज हुने त्यसलाई सिकताक भन्छ है। यसरी यो चाहिँ वर्ड मिनिङहरू यसरी अब लेखिदिएको छ। ल अब तल हेरौँ के भनेको छ भने खुरिम फोगो चित्र हेरेर फोगी वा खाच्ची भनेको उदाहरण जस्तै थेवा भनेको कुराहरू चाहिँ वानसँग छ भनेको पुरा गर्नुहोस् भन्छ हैन। ल फोगी दिएको छ यहाँ, फोगी हैन, फोगी यो के हो त एक्जाम्पल, फोगी भनेको के हो त एक्जाम्पल। इगन मोयो भन्छ, यो के हो भन्छ हैन। छिम्दे हो, छिम्दे भनेको यो के त बेड हो हैन। अब यता छ इगन मन्यो, यो के हो, यो चिज के हो? अघि के माथि अब सिकथाक थियो नि त हैन, फाचिम छ, फाचिममा चाहिँ अब यो लाग्छ है। सिकथाक यो के त यो टेबल हो, खाना खाने टेबल हो भनेको ल। अब दुईमा इगन मयो हैन, यो के हो? अघि त के दियो त टिभी भनेको थियो नि त हैन। टिभीलाई के भन्छ कोरिया भन्छ, टेलिभिजन भन्छ हैन, टेलिभिजन। अब फाचिमा आयो हैन, फाचिमा चाहिँ अब ए हो लाग्नु पऱ्यो हैन। टेलिभिजन हो भनेको चाहिँ अब टिभी हो भनेको ल। इगन मयो, अघि माथि के त भ्याकुम क्लिनर थियो नि हैन, भ्याकुम क्लिनर के हो त छङसोगी, छङसोगी भनेपछि अब फाचिम छैन, भवल छ, भवल भएपछि हामीले यो ए हो छङसोगी हो भन्नु पऱ्यो नि, भ्याकुम क्लिनर हो भन्नु पऱ्यो नि। छङसोगी हो भने चाहिँ भ्याकुम क्लिनर यसरी सफा गर्ने हैन। त्यही माथिको हो हैन, यहाँको हेर्दै लेख्दा पनि हुन्छ, यहाँ दिएको छ यी हैन, छङसोगी हैन, सेताकी यसरी टेलिभिजन यसरी दिएको छ, त्यही नै यहाँ लेखिदिने हो है। अनि ग्रामरमा एकमा चाहिँ के छ इसय अपसय हो हैन। फाचिमा चाहिँ इ लाग्छ हैन, छैन भने गा लाग्छ। इसय भनेको छ हैन, अपसय भनेको छैन हैन। त्यसै अब हैन नाउनको फाचिमा है, विशेष अब यो नाउनसँग आउँछ हैन, फाचिम छ भने इ लाग्छ है, इ लेख्छ हैन। फाचिम छैन भने चाहिँ यसरी गा है। जस्तै यहाँ उदाहरण दिएको छ हैन, यहाँ उदाहरण दिएको छ, फाचिम छ नि त, फाचिम हैन, अनि त्यही भएर इ लाग्छ है, फाचिम छ नि त इ लाग्छ। इ इसयो अपसयो, इसयो भनेको के हो त छ, अपसयो भनेको चाहिँ छैन भयो है। जस्तै छेक्साङ हैन, छेक्साङ डेस्क टेबल हो नि त, छेक्साङमा फाचिम छ नि त, इ इसयो, छेक्साङै इसयो हैन, टेबल छ फाचिम भएको कारणले है। टेलिभिजन, टेलिभिजनमा मुनिबाट न छ नि त, झुन्डेको छ नि त फाचिम, टेलिभिजनै इसयो, टेलिभिजन इ इसयो, यसरी इ लाग्छ। फाचिम छ भने चाहिँ इ हैन, छैन भने गा, फाचिम छैन भने चाहिँ गा लाग्छ है, गा लेख्छ। अनि इसयो भनेको पनि छ, असयो पनि छैन। सोफा हैन, सोफामा फाचिम छैन नि त, भवल छ, त्यही भएर गा, सोफा गा इसयो भनेको सोफा छ। अनि नेङजाङ्गो भनेको फ्रिज हो नि त हैन, फ्रिजमा चाहिँ अब के छ, ओ भवल हो नि त हैन, भवलमा चाहिँ नेङजाङ्गो गा अपसयो, फ्रिज छैन। यसरी गा चाहिँ के हो त फाचिम छैन भने, यी चाहिँ के हो त फाचिम छ भने। यहाँ हेर्ने, यहाँ पनि हेर्ने हैन, यही छ उदाहरण ओचाङी इसै, ओचाङ, ओचाङ भनेको कपडा राख्ने दराज छ, फाचिम भएको कारण यी लागेको। अब उइजागा इसयो, उइजामा किन गा लाग्यो त, मुनि फाचिम छैन हैन, त्यही भएर गा इसयो है, उइजागा इसयो। कम्प्युटरगा अपसयो, गा किन लाग्यो त, मुनि फाचिम छैन, त्यही भएर गा लाग्यो हैन, फाचिम छ यी लाग्यो, यसरी है।
इसयो अपसयो चाहिँ छ छैन, इसयो भने छ, अपसयो पनि छैन, त्यो भनेको है। यहाँ पनि त्यही सिकाएको, इरागा लेखेको छैन। उदाहरणमा इरुम भनेको नाम अनि फाचिम भएको कारणले मोयो, इरुम भनेको त नाम अनि मोयो भनेको के हो, यसरी है। यिनीहरू नबुझिने हुन्छ होइन, यिनीहरू अलिकति भास्ट वर्ड छ, नबुझिने हुन्छ यिनीहरू। यी भनेको के हो, केमा लाग्छ, गा भनेको के हो, केमा लाग्छ, यसरी बुझ्दा हुन्छ है। के भन्छ, फोगिवा खाची मुन्जाङ चुस्यो, उदाहरण जस्तै होइन, वाक्य चाहिँ लेख्नुहोस् भने चाहिँ उदाहरण हेर्ने होइन। छेक्साङ, छेक्साङमा फाचिम छ नि त, त्यही भएर यी इसय आयो है, छेक्साङ इसय हो। छिम्दे, छिम्दे भयो होइन, छिम्दे भएपछि के त छिम्देगा, यहाँ के लाग्छ छिम्दे, अनि यहाँ छिम्देगा होइन, इसय हो, यसरी छिम्देगा इसय, छिम्देमा गा इसय लाग्छ ल। त्यस्तै सोफा होइन, सोफा, सोफा कटिदिएछ नि त होइन, यो चाहिँ सोफागा, यहाँ चाहिँ अप्सयो, सोफागा अप्सयो। सिकताक होइन, सिकताकमा फाचिम छ नि त, सिकताकमा चाहिँ अब के हुन्छ यी लाग्छ होइन, सिकतागी इसयो, यो लाग्यो ल। ओजाङ चाहिँ अब यहाँ अप्सयो कटिदिएको छ नि छैन, फाचिम छ नि त, यी लाग्छ, कटी भनेको अप्सयो हो नि त, यसरी अप्सयो, यसरी इसयो अप्सयो। यो गोलो भनेको इसयो, कटी भनेको अप्सयो हो नि त। सोफामा किन गा लाग्यो त, फाचिम छैन। सिक्तामा किन यी लाग्यो त, फाचिम भएको कारणले है। ओजामा किन यी लाग्यो त, फाचिम भएको कारणले। यसरी याद गर्ने, फाचिम छ भने यी, फाचिम छैन भने गा है, त्यसरी लाउने। ओचाङ्गी इस अप्सयो, यसरी त्यो माथि यस्तै गर्ने ल। त्यही यी र गा लाउनु सिकाएको छ होइन, त्यति बुझेपछि भइहाल्यो। यहाँ के छ, खुरिम फोगो, चित्र हेरेर फोगी वा खाच्ची थेवा वान्छङ छेउ भन्छ होइन। थेवा भनेको कन्भर्सेसन, कुराकानी चाहिँ कम्प्लिट गर्नुहोस् भनेको छ होइन। अब फोगी जस्तै गर्नु भनेको छ, फोगी भनेको एक्जाम्पल हो होइन, यहाँ छ। अब के भन्छ, छङसोकीगा इसयो, छङसोकी छ भन्छ होइन, छङसी भनेको त त्यो भ्याकुम क्लिनर छ भन्छ होइन। आनियो अह भनेको ल, छङसोकीगा अप्सयो, छङसोकी छैन भनेको, भ्याकुम क्लिनर छैन भन्छ होइन। अब के भन्छ, एर्कन इसयो, एर्कन त यहाँ छ नि त होइन। अब यसमा चाहिँ अब आनियो होइन, यसमा चाहिँ अब के हुन्छ, अब ने हुन्छ होइन, ने अब ए होइन, ए खनी इसयो, यसरी हुन्छ ल। यही एखनी इसयोले तपाईँहरू छ है। त्यस्तै न्याङजङ्ग इसयो, फ्रिज छ, यहाँ फ्रिज देखिँदैन होइन, फ्रिज छैन है। आनियो छैन भने चाहिँ आनी लेख्नु ल, आनियो, आनियो होइन, नेङजाङ्गो, नेङजाङ्गोगा अप्सयो भनेको फ्रिज छैन, फ्रिज छैन नि त होइन, त्यही भएर आनियो नेङजाङ्गोगा अप्सयो।
टिभीमा अब टेलिभिजन टिभी छ, टिभी त यहाँ छ नि त, टिभी त यहाँ अगाडि छ, छ भनेपछि अब ने भन्नु होइन, ने होइन। अब टेलिभिजन,
ल, यो इरागा लाउनु सिकाएको छ होइन, ने आनीहरू लाउनु सिकाएको छ होइन, त्यो माथि जस्तै हो है। अब अर्को हेरौँ के छ, थेवा रहेछ ल, कन्भर्सेसन कुराकानी। एउटा थाहा रहेछ, यसले भन्छ छिम्देगा आइसक्यो भन्छ होइन। छिम्दे भनेको बेड छ भन्छ होइन। अनि त्यहाँदेखि पुङले भन्छ ने छिम्देगा आइसक्यो, हजुर अँ बेड छ भन्छ ल। अब थाराले के भन्छ फेरि, ओजाङ त इसयो, यो थो थो होइन, थो भने चाहिँ पनि हुन्छ ल, पनि छ भन्छ होइन। खुवाङले आनियो अँ ओजाङुन अप्सयो, ओजाङ चाहिँ छैन, लुगा राख्ने दराज छैन भन्छ ल। सोफाका छ भनेको सोफा छ, यो चाहिँ सोफा छ होइन। ओजाङ चाहिँ के हो त छैन भन्छ। ओजाङ भने चाहिँ लुगा राख्ने दराज चाहिँ लुगा राख्ने छैन भन्दछ है। अब यसलाई एकपल्ट बजाएर पनि सुनौँ है त। ल लिसनिङ सुनौँ है त है। लिसनिङ थेवा दुईजना कुरा, एउटा के हो थारा होइन, एउटा पुवाङ रहेछ होइन, दुईजना कुरा कसरी कुरा गर्छ सुनौँ।
침대가 있어요?
छिम्देगा आइसक्यो भनेको बेड छ, ओछ्यान छ भन्दैछ है।
네, 침대가 있어요.
केटीले के भन्छ त, हजुर छिम्दे इसयो भनेको ओछ्यान छ भनेको है, बेड छ भनेको।
옷장도 있어요?
ओचाङ भने चाहिँ लुगा राख्ने दराज हो होइन, थो भने चाहिँ पनि, इसयो भनेको छ।
아니요. 옷장은 없어요. 소파가 있어요.
आनियो ओजाङुन अप्सयो, अह होइन भनेको ल, ओजाङ भनेको लुगा राख्ने दराज छैन। सोफाका इसयो भनेको सोफा छ भनेको ल, सोफा सोफा है। यहाँ टिपमा यो थो भनेर सिकाउनु खोजेको होइन, थो होइन, थो भनेको त पनि हो, पनि नाम अथवा सरनाम लगाएर आउँछ है, त्यही भन्नु खोजेको। जस्तै यहाँ उदाहरणमा फाङे कोठामा छेक्साङी इसयो भनेको टेबल छ भन्छ ल, डेस्क छ भन्छ। उइजाथो इसयो भनेको कुर्सी पनि छ ल। यो थो भनेको चाहिँ पनि, यसरी नाम जोडेर आउँछ है, कुर्सी पनि छ यसरी। थेदा पायो भनेको अब उत्तर गरी हेर्नु भन्दैछ। ल यो प्रश्न के जस्तो ओजाङ इसयो भन्छ होइन, लुगा राख्ने दराज छ भन्छ। आनियो ओजाङुन अप्सयो भन्छ होइन, होइन लुगा राख्ने दराज चाहिँ छैन भन्छ है। अनि दुईमा के छ, सोफाका इसयो, सोफा छ भनेको छ होइन, ने सोफाका इसयो भन्यो भने चाहिँ सोफा त छ नि त होइन, सोफा इसयो भने सोफा इसयो भन्छ नि त, ओजाङ चाहिँ अप्सयो भन्छ ल, ओजाङ चाहिँ छैन है। ल अर्को हेरौँ, यो छेसी थेन भनेको यो उल्लेख गरेको ल, उल्लेख गरेको अथवा उल्लेख भएको, उल्लेख भएको। फ्युवन भनेको चाहिँ अभिव्यक्ति होइन, अभिव्यक्ति। हरेङ खायो भने चाहिँ प्रयोग गरेर है। थेवा बस थेवा भने चाहिँ कुराकानी गर्नुहोस् भनेको ल। हामी के दिएको छ, छन्जारेन्जी दिएको छैन, छन्जारेन्जी भनेको त्यो माइक्रोओभन होइन, ल्याङ्जा भनेको फ्रिज भयो होइन, त्यसलाई पनि बनाएको छ। छन्जारेन्जीगा इसयो, छन्जारेन्जी छ, माइक्रोओभन छ, त्यो तताउने भाँडा छ भन्छ होइन। आनियो अह भन्छ ल, छन्जारेन्जीगा अप्सयो, छन्जारेन्जी छैन भन्छ ल। त्यस्तै अब होइन, अर्को क्वेसन छ, मोगा इसयो के छ भन्छ, नेङजाङ्गोगा इसयो हैन, फ्रिज छ। त्यसै गरी हैन यो लेख्नु भने छेक्साङ हैन, यहाँ चाहिँ अब के हुन्छ छेक्साङ, छेक्साङ अब फाचिम छ हैन, यी लाग्यो छेक्साङ इसयो हैन, कुर्सी छ, ए के छ टेबल छ भन्छ नि हैन। यही अनुसार गर्नु पर्यो हैन। आनियो अब के हो त छन्जारेन्जी भएको ठाउँमा छेक्साङ लेख्नु पर्यो। छेक्साङी अपसयो। अब मोगा इसयो के छ भन्दाखेरि यहाँ नेङजाङ्गो इसयो भने यहाँ चाहिँ उइजा हैन, उइजागा इसयो यसरी गर्ने है, उइजागा इसयो। सेम यहाँ हेर्दै गर्ने छन्जारेन्जी भएको ठाउँमा छेक्साङ लेखिदिने हैन, अनि यो यहाँ पनि छन्जारेन्जी छ, यहाँ पनि छेक्साङ लेखिदिने, यहाँ नेङजाङ भएको ठाउँमा चाहिँ उइजा लेखिदिने, उइजागा इसयो। माथि जस्तो छ त्यस्तै लेख्ने हो हैन, उदाहरण हेर्दै गर्नु भनेछ हैन। त्यही भएर अब फारम छ, यो चाहिँ उच्चारण हैन, प्रोनाउन्सिएसन। ओ र इ अब के त वे हुन्छ हैन, उ र इ चाहिँ के त वी हो, त्यो उच्चारण गरेर देखाउँछ हैन। वे वी हैन, वे गुक वे मो हे वे हैन, खावी फावी यसरी दिएको छ है। यो सुनौँ एकपल्ट। ल अब यो फारम सुन्नु है उच्चारण हैन, जस्तो ओ र इ त वे, उ र इ जोड्दा त वी हुन्छ नि त, त्यही हो अब हैन। वे यसरी वी लागेको छ नि, वेबाट वेगु वेमो हैन, हे वे, अनि उ र इ वी हो नि त, खावी फावी हैन, यसलाई उच्चारण त्यसरी हुन्छ है।
सुन्ने।
1. 외, 위.
यो सिकाएको वे we हैन, वे we, way वे भनेको त्यो बाहिर है, हैन, बाहिरी, वी भनेको चाहिँ माथि।
2. 외국, 외모, 해외, 가위, 바위.
ल वे we, we भने माथि ल, वेगु वेगु विदेश, वेमो वेमा चाहिँ यस्तो लुक्स हेरायो ल, हेवे भनेको विदेश हैन, खाबी खाई भनेको के हो त कैँची, फाइ फाइ भने चाहिँ चट्टान है, यसरी उच्चारण हुन्छ। वे अनि वे भन्ने सिकाएको यो है। ल अर्को हेर्ने अहबी शब्दवली छाङसु है, ठाउँको प्लेस ठाउँ आयो है। अब यहाँ प्रत्येक नम्बरको यहाँ नामहरू दिएको छ हैन। जस्तै अब 1 नम्बर हैन, वेसा भनेको छ नि, वेसा हैन कम्पनी हैन। अब 2 को यहाँ ब्याङ्क उनेङ, ए 2 को यहाँ रहेछ हैन, सिक्ताङ भनेको छ नि त हैन, 2 को सिक्ताङ भनेको के त रेस्टुरेन्ट रहेछ हैन। 3 मा अब यो उनेङ भनेर लेख्छ नि त, ब्याङ्क उनेङ भनेको ब्याङ्क। 4 मा एक कफी सप भनेको छ हैन, 4 कफी सप कफी पसल। 5 फेनिजम, फेनिजम भनेको यो कन्भिनियन्स स्टोर भनेको यो चौबिसै घन्टा खोल्ने पसल हो क्या है, किराना पसल जस्तै किराना पसल। अब यसो कफी सफी हैन चाउचाउहरू चाहिँ अब त्यहाँ पाइन्छ, सामान्य खाजाहरू सामान्य दबाईहरू किन्न पाइन्छ, त्यसलाई चाहिँ फेनिजम भन्छ हैन। 6 मा हेरौँ, 6 मा के छ, 6 मा सिजाङ भनेको छ नि, सिजाङ, सिजाङ भनेको त बजार मार्केट हैन। 7 मा के छ यहाँ मियोङसिल, मियोङसिल भनेको के रहेछ, हेयर सेलुन, हेयर सेलुन भनेको चाहिँ कपालहरू काट्ने ठाउँ हैन, सेलुन हो, सेलुन अथवा पार्लर। 8 मा हेरौँ, 8 मा के छ, ए सुफले छ हैन, 8 को है सुपर मार्केट हैन, भन्ने मतलब विभिन्न सामानहरू किन्ने पाउने हैन, घरायसी सामानहरू हैन, किराना सामान पाउने सुपर मार्केट। त्यस्तै अब 9 मा के लेखेछ, याकुक लेखेछ हैन, 9 मा याकुक फार्मेसी भनेको के हो त औषधि पसल भयो हैन। यहाँ 10 मा छ हैन, यस्तो प्लस चिन्ह भएको चाहिँ अब अस्पताल हुन्छ, फ्याङवान लेख्दैछ है, फ्याङवान हस्पिटल। त्यस्तै अब 11 मा यो के छ, उछेकुक, उछेकुक भनेको पोस्ट अफिस भयो, हुलाक भयो हैन। 11 के त उछेकुक, उछेकुक भनेको चाहिँ पोस्ट अफिस। यसरी के एउटा चित्र हेर्दै वर्डिङ हेर्दा चाहिँ सजिलो हुन्छ हैन, वर्डिङ पनि सजिलो हुन्छ लेख्नु, चित्र हेर्दै पढ्दाखेरि। अब यहाँ अर्को हेरौँ के छ, अरू पनि छ चित्रहरू। 12 हैन, छिप भन्छ घर, यो 12 के हो त, यस होल एउटा घर हो नि त, हाउस। फाङ रुम कोठा होइन त, यो 13 को के हो त रुम, 13 नम्बर देख्छ होइन, रुम कोठा। अब 14 मा के छ अब यो शौचालय हो होइन, शौचालय के भन्छ त वाजाङसिल, शौचालय हावाजाङसिल है। 15 मा खसिल लिभिङ रुम छ नि त नि, 15 है लिभिङ रुम भनेको सिटिङ रुम, बैठक कोठा हो होइन, खसिल 15 को। 16 मा के छ फुवक किचन, यो किचन भान्सा कोठा किचन है, फुवक किचन। यसरी चित्र हेर्दै होइन बोक्दाखेरि चाहिँ के हुन्छ, मिनिङहरू छिटो आउँछ है। त्यत्तिकै अब त्यो लेखेको भन्दा चित्र हेर्दै पढ्दाखेरि चाहिँ छिटो आउँछ, चित्र चाहिँ अब छिटो टिप्छ अरे दिमागले, त्यही भएर। अब के छ यगी, यगी अब हेयर यहाँ भइहाल्यो होइन, खगी अब देयर त्यहाँ भयो, छगी अझै अलिक टाढो ऊ त्यहाँ ओभर there होइन, अदिले छ वेयर कहाँ होइन, अदि कहाँ। खिसुक्सा के हो त डोर्मेटरी भनेको होस्टेल हो, खिसुक्सा भनेको अब यहाँ अब कामदारहरू त्यहाँ गएर अब बस्ने ठाउँलाई अब खिसुक्सा हुन्छ होइन, होस्टेल, त्यसलाई चाहिँ खिसुक्सा भन्छ है। अब यहाँ अरू के छ, खुरिमुल फोगो चित्र हेरेर होइन, फोगी वा खाची उदाहरण जस्तै थेवा बान्छाङा सेउ कुरालाई चाहिँ कम्प्लिट गर्नुहोस् भन्छ होइन। यहाँ फोगी दिएको छ, एक्जाम्पल जस्तै गर्नु अरे यिनीहरूलाई पनि क्या। जस्तै यगिनुन अदियो हैन, यहाँ चाहिँ कहाँ हो भन्छ हैन, यो अफिस हो नि त, सामुसिल भनेको अफिस हो नि त, फाच्चिम भएको कारणले इएयो लागेको है। सामुसिल भनेको अफिस हो। अब त्यसै गरेर गर्नु भनेको माथि उदाहरण जस्तै गर्नु भनेको होइन। यगिन अदियो भनेपछि अब यो त याकुक भन्ने छ नि त होइन, याकुक होइन, फाचिम छ नि त, फाचिमको कारण चाहिँ के त इएयो लाग्छ होइन। याकुक इयो भनेको चाहिँ औषधि पसल हो भनेको। यगिन अदियो यहाँ चाहिँ कता हो कहाँ हो, अब वेसा भनेको छ नि त होइन, वेसा फाचिम छैन, अब यसो नभए चाहिँ यो लाग्छ यसरी। वेसा हो भने चाहिँ कम्पनी हो। त्यस्तै यगिन अदियो यहाँ कता हो भन्दा यहाँ त फ्यनिजम भन्दैछ नि त होइन, फ्यनिजम, फ्यनिजम फाचिम छ नि त, फाचिम भएपछि हामीले इयो लाउनु पर्ने हुन्छ है, इयो फेनिजम भनेको यो 24 घन्टा खुल्ने पसल हो है। यगिन अदियो यो यहाँ कता हो भन्छ मियोङसिल भन्ने चाहिँ त्यो लेख्नु पऱ्यो होइन, मियोङसिल, सिल भनेपछि मुनि ल जुन नि त फाचिम आयो नि त, अब इयो लाग्छ त्यसमा चाहिँ। मियोङसिल यो भनेको यो चाहिँ पार्लर हो अथवा कपाल काट्ने ठाउँले सेलुन भन्नु पऱ्यो होइन, यसरी लाउने है। त्यही यो र यो गर्नु सिकाएको छ, यति बुझिन्छ होला यतिपछि होइन। ल अर्को के छ ग्रामर 2, यो चाहिँ अब ए भन्ने कुरा सिकाइरहेको छ। ए चाहिँ अब छाङ्सो ठाउँमा लाग्छ होइन, अनि समयमा लाग्छ है। ए चाहिँ के लाग्छ समयमा अनि ठाउँमा। अब यहाँ उदाहरण दिइरहेको छ होइन, उदाहरण होइन। ल उदाहरण हो होइन। वाङमिनुन, वाङमी चाहिँ होइन सामुसिरै इसयो भनेको अफिसमा छ। यसरी के भयो त अफिसमा छ, अफिस आयो नि त नामको पछाडि ए इसयो है, नाम स्थान। ल छिम्दे नुन फाङे इसयो, फाङ भनेको कोठा, अब ए आयो नि त मा, फाङे इसयो के भयो त ठाउँ हो नि त, फाङ कोठा त ठाउँ हो, अफिस ठाउँ हो होइन। यसरी खसिल भनेको अब लिभिङ रुम होइन, बैठक कोठा। सोफाका इसयो, सोफा छ। खसिल भनेको बैठक कोठा, बैठक कोठामा सोफा छ। यसरी स्थानमा ठाउँमा चाहिँ ए लगाउनु पर्ने हुन्छ ल, यसरी ए लाग्छ यसरी। अब त्यो अब हेर्दै फोगेवा खाच्ची मुन्जाङ वास्यो, मुन्जाङ भनेको यो वाक्य होइन, वाक्य हो होइन। सुस्यो भनेको लेख्नुहोस् भनेको वाक्य लेख्नुहोस्, फोगी जस्तै होइन। अब जस्तै अब सामोसिल छ अनि कम्प्युटर लेख्दैछ होइन त। अब सामोसिलमा अब एले सामोसिले अफिसमा होइन, कम्प्युटर छ नि त, कम्प्युटरका इसयो, कम्प्युटर छ, अफिसमा कम्प्युटर छ। त्यस्तै यो पुवक छ होइन, पुवक लेख्नु पऱ्यो होइन, पुवक, पुवक भनेपछि अब यो स्थान ठाउँ हो नि त, अनि ए यसरी ए नेङजाङ्गो होइन, नेङजाङ्गो अब यहाँ के भयो त गा, नेङजाङ्गोगा इसयो के हो त भान्सामा नेङजाङ्गो इसयो भनेको फ्रिज छ भनेको ल। अब 2 नम्बर के छ खिसुक्सा, खिसुक्सा भनेको के हो त होस्टेल, खिसुक्सामा अब ए लाउनु पर्यो, खिसुक्सा ए अब के छ छिम्दे होइन, छिम्दे भनेको ओछ्यान, छिम्दे, छिम्दे भनेपछि यहाँ चाहिँ अब फाचिम छैन, अब गा है, छिम्देगा इसयो होइन, बेड छ ओछ्यान। अब खसिल आएन, खसिल, खसिरे टेलिभिजन रहेछ होइन, फाचिम आयो नि त, फाचिम आएपछि गा लाग्दैन, इ लाग्छ है।
텔레비전이 있어요. यसरी हुन्छ। 텔레비전이 있어요. TV छ। यो 편의점 आयो हैन। यहाँ पनि 편의점에 के रहेछ? 전자레인지 रहेछ हैन। छन्जा हैन रेन्जी आयो नि त। अब यो लास्टमा भवल छ, यसमा इ लाग्दैन, यसमा गा 있어요। यसरी 편의점에 전자레인지가 있어요 हैन। 24 घन्टे पसलमा के रहेछ त? यो 전자레인지 भनेको माइक्रोओभन छ। फाङ आएन, फाङ फाङ हो नि, अब ए लाउनु पर्ने भयो, फाङे हैन। ओजाङ हैन दराज फाचिम भएको कारण चाहिँ इ लानु भयो हैन। ओचाङे 있어요 यसरी है, ओचाङे 있어요। त्यसै मियोङसीलाई हैन, मियोङसीरे लेख्नु पर्यो हैन। उइजा रहेछ, उइजा भनेको कुर्सी हैन। अब यहाँ गा लाग्छ, फाचिम छैन नि त। उइजागा 있어요 यसरी मियोङसीरे उइजागा 있어요 हैन। पार्लरमा कुर्सी छ। बिचमा चाहिँ ए ए लेख्नु पर्यो, अब यता चाहिँ गा अथवा इ लेख्नुपर्छ है। फाचिम छ भने चाहिँ इ, छैन भने चाहिँ गा लेख्नुपर्छ। यसरी माथि उदाहरण जस्तै यसरी लेख्ने है यो है। ल अब यहाँ मुनि के छ हेरौँ। अब यहाँ उदाहरण हेर्दै गर्नु भनेको छ हैन। खुरिम फोगो चित्र हेरेर फोगीवा खाची उदाहरण जस्तै थेवा थेवा कुराकानीलाई चाहिँ वान्छङ आछ्यो कुरा गर्नुहोस् हैन। यहाँ दिएको छ फोगी हैन उदाहरण। के भन्छ निच्छा नाम सिनुन, निच्छा नामजी चाहिँ अदिय इसयो कहाँ छ? फ्याङवा छ नि त, फ्याङवा नै इसयो अस्पतालमा छ। त्यसै गरे पर्ने के छ? थारा सिनुन अदिय इसयो हैन, सिक्ताङ छ नि त हैन। अब के हो? सिक्ताङे इसयो लेख्नु पर्यो हामीले, सिक्ताङे इसयो रेस्टुरेन्टमा छ। अब दुईमा आजिजा सिनुन, आजिजाजी चाहिँ अदिय यो त घर हो नि त हैन, घरलाई त अब छिप भन्छ, अनि छिबे इसयो के हो त? घरमा छ, छिबे इसयो। अब 3 नम्बरमा थियान छिनुन अदियसयो, यो थियान चाहिँ कहाँ छ? अब कहाँ रहेछ यो त? फेनिजममा रहेछ। अब फ्यानी हैन, फेनिजमे इसयो भन्नु पर्यो हैन। मिमिन आउङ सिनुन अदियसयो हैन, मिमिन आउङ चाहिँ कहाँ छ? अब यो त शौचालय हो हैन। 화장실에 있어요 हैन, शौचालयमा छ। यसरी यसरी गर्ने माथि अब एक्जाम्पल दिइरहेको छ हैन, एक्जाम्पल जस्तै गर्ने भनेको है। सबैमा ए ए ए लाउने, ए इसयो ए इसयो, 화장실 화장실에 있어요, 집 집에 있어요 यसरी गर्दै गएको ल। 식당 식당에 있어요, 편의점 편의점에 있어요 यसरी है। के गाह्रो छैन। ल अर्को अर्को के रहेछ हेरौँ। थेवा आयो हैन, कन्भर्सेसन हैन, दुईजनाको कुरा के रहेछ यहाँ? माधुले निछानुन सिनुन अदियसयो, निछानुन कहाँ छ? सिक्ताङ इसयो रेस्टुरेन्टमा छ। आजिजा सिदो भनेको आजिजाजी पनि सिक्ताङ इसयो रेस्टुरेन्टमा छ भनेर सोधिरहेको छ। आनियो आजिजा सिनुन मियोङसिरे इसयो होइन, आजिजी चाहिँ रेस्टुरेन्टमा के अरे मियोङसिर भनेपछि पार्लरमा छ भने ल। यो सुने।
니차난 씨는 어디에 있어요?
त्यही माथि भनेको छ निछानानजी कहाँ हुनुहुन्छ भनेको है।
식당에 있어요.
छाराले के भन्छ, सिक्ताङै 있어요 भनेको रेस्टुरेन्टमा छ भन्दैछ है।
아지자 씨도 식당에 있어요?
यो आजिजाजी पनि सिक्ताङमा छ, रेस्टुरेन्टमा छ भनेर सोध्दैछ।
아니요. 아지자 씨는 미용실에 있어요.
आजिजाजी चाहिँ के रहेछ, मियङसिरै 있어요, पार्लरमा छ भन्दैछ है। त्यसै क्वेसन थेदाप हेबा थेदाप भन्नु भनेको नि उधर। निछानिन छिन सिक्ताङ 있어요, निछानिनजी चाहिँ रेस्टुरेन्टमा छ भन्छ होइन। निछानिन 어디에 있어요? 식당에 있어요. 네, 식당에 있어요 होइन। त्यस्तै आजिजा सिनुन 어디에 있어요? आजिजाजी चाहिँ कहाँ छ भन्छ। आजिजा सिनुन मियङसिरै 있어요। आजिजाजी चाहिँ कहाँ रहेछ त, मियङसिरमा छ, पार्लरमा छ भनेर है। यहाँ क्वेसन आन्सर यहाँ यी एन्सर यहीँ छ होइन, यहाँ हेर्दै भन्ने हो। ल अर्को छ चिसेथेन होइन, यो प्रस्तुत गरेको अथवा उल्लेख गरेको फेवन चाहिँ प्रयोग गरेर होइन फेवाए बस्यो कुरा गर्नुहोस्। अब प्रयोग गरेर यहाँ सामुसिल दिएको छ, अफिस कम्प्युटर दिएको छ होइन। अब यहाँ के भन्छ, यगिन अदियो यहाँमा कुन ठाउँ हो, कता हो भन्छ होइन। यगिनुन यहाँ चाहिँ सामुसिरे हो, सामुसिरलाई के हो त, सामुसिरे हो अफिस हो भनेर चाहिँ ल। अनि सामुसिरे मगा 있어요 होइन, अफिसमा के छ, कम्प्युटर छ नि, कम्प्युटरका 있어요, कम्प्युटर छ हो हेर्दै भन्नुभएको, त्यही हेर्दै अब के लेख्नु पऱ्यो भने होइन, यगिन अदियो भनेको अब खसिरो, सामुसिल भनेको के भन्छ अब खसिल, खसिरे हो हुन्छ होइन। अनि खसिरे फेरि यहाँ खसिरे लेख्नुपर्छ होइन, यसरी यसरी नै खसिरे मोगा 있어요। खसिल भनेको लिभिङ रुममा के छ होइन, बैठक कोठामा के छ, सोफा छ नि त होइन, यसरी सोफा लेख्नु होइन। सोफाका 있어요 भनेको सोफा छ भनेको ल। यो माथि जस्तो छ तलको पनि त्यही लेख्ने है। यसरी खसिलमा के छ, सोफा छ, यसरी नै हेर्दै गर्ने। युहान फ्योन भनेको युजफुल एक्सप्रेसन भनेको होइन, महत्त्वपूर्ण अभिव्यक्ति। आल्केस्मिता भनेको के हो त, बुझे भनेको, अन्डरस्ट्यान्ड भनेको, बुझे हुन्छ भनेको। थियान्सी इता थुसिए छन आस्यो भन्छ होइन। थुवान्जी इता भनेको एकछिनमा 2 बजे फोन गर्नुहोस्। ने फान्जनी हजुर क्याप्टेनज्यू भनेको ल। आर्गस्मिता बुझे भनेको है।
알겠습니다.
디안 씨, 이따 2시에 전화하세요.
네, 반장님. 알겠습니다.
ने भनेको तुवान्जी इता थुसिए छनासियो, तुवान्जी एकछिन 2 बजे फोन गर्नुहोस्। ने फान्जनी हजुर क्याप्टेनज्यू हुन्छ भनेको। आल्गस्मिता बुझे भनेको है। के छ मुनावा छ, मुना, मुना भनेको चाहिँ के त कल्चर होइन। छङ्बो भनेको जानकारी। हाङ्गुगे थोसी कोरियाको सहर होइन, सिटी। के छ हाङ्गुगेनुन होइन, कोरियामा चाहिँ हामके एउटा चाहिँ थुकफेल्सी छ अरे। थुकफेल्सी भनेको यो चाहिँ अब विशेष सहर होइन, विशेष सहर छ। अनि हानके एउटा चाहिँ थुकपेल्चा छेसी, यो चाहिँ विशेष स्वायत्त सहर भनौँ न होइन, स्वतन्त्र सहर भने जस्तै, स्वतन्त्र स्वायत्त सहर भनेको चाहिँ स्वतन्त्र सहर भनेको।
होइन। एउटा चाहिँ के रहेछ, विशेष स्पेसल सहर रहेछ सौल होइन। अनि एउटा चाहिँ विशेष स्वतन्त्र सहर रहेछ सेजोङ भन्ने है। यसत के भनेको छवटा चाहिँ खवाक्सी रहेछ। खवाक्सी भनेको चाहिँ महानगर होइन, महानगर रहेछ होइन। इन्छन, थेजन, पुसान, उल्सान, थेगु, क्वाङजुगा इस्मिदा भनेको चाहिँ यिनीहरू छ। जस्तै धरान उपनगरपालिका होइन, काठमाडौँ, ललितपुर, भक्तपुर भन्छ नि, त्यस्तै ठुल्ठुलो महानगर परेको सौल। अनि त्यसमा है सौल हुन् भनेको सौल चाहिँ भनेको ल। हाङ्गुएस कोरियामा चाहिँ खाजाङ खुन थोसिरो, खाजाङ भनेको सबैभन्दा, खुन भनेको ठुलो, थोसिरो भनेको एउटा सहरको रूपमा होइन। छङ्ची, छङ्ची भनेको राजनीति होइन, राजनीति। ख्यङजे, ख्यङजे भने चाहिँ यो चाहिँ आर्थिक, आर्थिक। मुना भनेको कल्चर होइन। छुङसिमजी इन्दा भनेको चाहिँ मुख्य केन्द्र भनेको ल, मुनाको चाहिँ मुख्य केन्द्र हो। छुबन भने चाहिँ यो चाहिँ छुबन भनेको चाहिँ वरिपरि है, वरिपरि छेउछाउ होइन। इन्छन, ख्यङ्गिदो, ख्यङ्गिदो भनेको चाहिँ प्रदेशको नाम है। जस्तै हाम्रो 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश भन्छ नि, त्यस्तै उता पनि ख्यङ्गिदो प्रदेशको नाम है। वा सँग, हामके भनेको सँगै, सुदोगन, सुदोगन भनेको चाहिँ उयो राजधानी हो क्या, केन्द्र है। हाम्रो काठमाडौँ भनेपछि नेपाल राजधानी काठमाडौँ भनेपछि होइन, केन्द्र भनेपछि त्यहाँ चाहिँ सुदोगन। इरुमा भनेको पुरा भएर होइन ल। यी छियक हेर्नु यो क्षेत्रमा चाहिँ ओसिप्रो भनेको 50% नम्नु भनेको भन्दा बढी है, नम्दा भनेको बढिनु, नम्नु बढ्ने। हाङ सामदुरी कोरियन मान्छेले चाहिँ खजु हामीदा, खजु भनेको बसोबास गर्नु ल, बसोबास गर्छ। यो क्षेत्रमा चाहिँ के रहेछ त, 50% भन्दा बढी चाहिँ कोरियन मान्छे चाहिँ बस्दो रहेछ। अनि इन्छन होइन, इन्छन भनेको अब त्यो सौलकै छेउमा नजिकै छ होइन, हो त्यो चाहिँ ध्यानमुगे भनेको कोरियाको होइन, गणतन्त्र कोरियाको ख्वानमुन भनेको प्रवेशद्वार होइन, यो चाहिँ हो प्रवेशद्वार ल भयो। प्रवेशद्वार भएर चाहिँ इन्छन खोङ खुक्से खोङाङ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट ल है, एयरपोर्ट। अनि इन्छन हाङ, यो चाहिँ इन्छन बन्दरगाह ल, इन्छन होइन बन्दरगाह होइन। विची भनेको अवस्थित छ, विची भनेको त अवस्थित, अवस्थित छ भनेको ल। के रहेछ, कोरिया चाहिँ एउटा विशेष सहर रहेछ सौल होइन। अनि एउटा चाहिँ के रहेछ त, विशेष स्वतन्त्र सहर रहेछ सेजोङ। अनि छवटा के रहेछ, महानगरपालिका रहेछ, ख्वाङयाक्सी रहेछ होइन यिनीहरू। अनि सौल चाहिँ के रहेछ, कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ राजनीतिक, आर्थिक होइन, कल्चर मुख्य केन्द्र हो, मुख्य ठाउँ हो होइन। छुङसिमजी भनेको चाहिँ केन्द्र हो यिनीहरूको चाहिँ है। छुबान भनेको यो चाहिँ वरिपरि हो क्या, वरिपरि छेउछाउमा चाहिँ इन्छन छ अनि ख्यङ्गिदो छ। ख्यङ्गिदो भनेको चाहिँ एउटा प्रदेश छ होइन। त्यो सँगै हाम्के सुदोगन इरुमा, हाम्के भनेको सँगै एउटा यो सुदोगन भनेको चाहिँ एउटा राजधानी होइन, केन्द्रको रूपमा चाहिँ पुरा भएर होइन। यी छियगेनुन यो क्षेत्रमा चाहिँ यो 50% नम्नु भनेको 50% भन्दा बढी होइन कोरियन मान्छेहरू चाहिँ खजु हामीदा भनेको बसोबास गर्छ कोरियन मान्छेहरू ल। इन्छन थ्यानमिग, यो चाहिँ थ्यानमिग भनेको गणतन्त्र कोरियाको चाहिँ प्रवेशद्वार। जस्तै अब कोरिया पस्नु पऱ्यो भने चाहिँ अब इन्छनै हुनु पऱ्यो। अनि इन्छन खुक्चे खोङ्गा भने चाहिँ इन्छनको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, जस्तै नेपालको छ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै उताको पनि इन्छनको छ होइन कोरियाको। इन्छन हाङ भनेको इन्छनको बन्दरगाह छ होइन, बन्दरगाह भनेको पानी जहाजहरू राख्ने ठाउँ त्यहाँ होइन, पानी जहाजको राख्ने ठाउँ अथवा बस स्ट्यान्ड भने जस्तै होइन। विचे भनेको चाहिँ अवस्थित चाहिँ त्यहाँ भएको छ अथवा रहेको छ भनेको ल। यो चाहिँ सोलको भयो, इन्छनको भयो होइन। अब अर्को छ पुसान। पुसान भनेको चाहिँ अर्कै सहर हो होइन, महानगरको हो। हाङ्गुएस थुपन्चेरो खुन्थोसिरो होइन, कोरियामा चाहिँ दोस्रो ठुलो सहरको रूपमा चाहिँ सेकेजगिन होइन, सेकेज भनेको यो विश्व होइन, ख्युमै भनेको चाहिँ एउटा स्तरको होइन, सेकेजगिन खुइम भनेको विश्व स्तरको चाहिँ पुसानहाङ, यो चाहिँ बन्दरगाह ल। पुसान भनेको पुसानको बन्दरगाह होइन, पुसान भनेको ठाउँको नाम हो, कोरियाको दोस्रो ठुलो सहर होइन। त्यसो विश्व स्तरको के रहेछ त बन्दरगाह रहेछ होइन, इसिमान छ र होइन। आरुमदाउन हेभेन, हेभेन भने चाहिँ यो चाहिँ समुद्री किनार होइन, यो चाहिँ समुद्री किनार होइन, ईशा भनेको छ है, सुन्दर चाहिँ समुद्री किनार छ। मानुन ख्वाङवाङगेक भनेको यो चाहिँ पर्यटक ल, पर्यटक। पर्यटकहरू चाहिँ फाङ्गुन हामीदा भनेको यो चाहिँ अब भिजिट गर्छ, भिजिट अथवा भ्रमण गर्छ त्यहाँ होइन। फाङ्गुन हामीदा चाहिँ भिजिट गर्छ। इन्गुन भनेको चाहिँ वरिपरि अथवा छेउछाउ भनेको है, वरिपरि छेउछाउ। छादोङछा भनेको गाडी भइहाल्यो नि। छोसङ भनेको चाहिँ यो चाहिँ पानी जहाज होइन, पानी जहाज निर्माण, पानी जहाज निर्माण। अनि छुङवाहक छ नि, यो भनेको चाहिँ रासायनिक पदार्थ होइन, रासायनिक पदार्थ है। सानप होइन, सानप भनेको चाहिँ उद्योग होइन, उद्योग भयो होइन। फाल्दानान होइन, फाल्दा भनेको यो चाहिँ विकास भएको है, यो चाहिँ विकास भएको है। खोङप थोसी, खोङप थोसी भनेको यो चाहिँ अब के त औद्योगिक सहर है, खोङप थोसी औद्योगिक सहर होइन। उल्सान स्मिता, उल्सान भनेको ठाउँको नाम ल, उल्सान छ भनेको के भन्छ भने पुसान चाहिँ कोरियाको के रहेछ दोस्रो ठुलो सहर रहेछ होइन। अनि सेगेजगिन ख्युमोही भनेको चाहिँ विश्व स्तरीयको होइन पुसान हाङ छ रहेछ, पुसान हाङमा चाहिँ पुसान बन्दरगाह रहेछ होइन। अनि आरोनदाउन हेवन इस, अनि सुन्दर के रहेछ समुद्री किनार रहेछ, बिच रहेछ होइन। अनि मानुन खङ्गाक दुली भनेको धेरै पर्यटकहरू चाहिँ होइन फाङमुन हामीदा भनेको त्यहाँ चाहिँ धेरै पर्यटकहरू चाहिँ भिजिट गर्छ, भ्रमण गर्छ भनेको ल। इन्गुने भनेको चाहिँ यो चाहिँ वरिपरि होइन, अनि यो गाडी, यो पानजात निर्माण होइन, यस्तो रासायनिक पदार्थको उद्योगहरू होइन। फाल्दान खोङप थोसी भनेको चाहिँ विकास भएको चाहिँ औद्योगिक थोसी के छ उल्सान रहेछ। उल्सान भनेको चाहिँ त्यहाँको अब पुसानको नजिकैको सहर, ठुलो सहरै पर्छ है ल। त्यसपछि फेरि अरू पनि छ होइन, यहाँ छ यी सहरहरू होइन। यो पुसान हो, यी यसरी बन्दरगाह छ होइन, पानी जहाजहरू छ होइन। यसलाई चाहिँ अब अघि भनेको थिएँ नि पुसान हाङ भनेर हो त्यो हो होइन। यहाँ छ साउल चाहिँ, यो टावर हो, साउलको टावर होइन, ठुलो टावर छ। यहाँबाट चाहिँ पुरा यो साउलहरू देख्न पाइन्छ, दूरबिनहरू हुन्छ होइन, दूरबिनबाट हेर्न मिल्छ। वरिपरि माथि टुप्पो डाँडाबाट अग्लो अग्लो छ, त्यहाँबाट चाहिँ यसो दूरबिनहरू पैसा तिरेर हेर्न पाइन्छ होइन। त्यहाँ विभिन्न अरू अरू कुराहरू पनि छ होइन, त्यहाँ हेर्नुपर्ने ठाउँहरू।
अनि यहाँ चाहिँ हैन इ भनेको चाहिँ यो हो ल। इ भनेको यो, वे भनेको बाहेक ल, थो भनेको पनि। यो बाहेक पनि हाङ्गुगे नामदोन चोक कोरियाको चाहिँ अब नाम भनेको दक्षिण, दोङ भनेको पूर्व, दक्षिण पूर्वतिर चाहिँ ख्यङसाङदो हैन, छिबाङ्गे भनेको क्षेत्रमा है, क्षेत्रमा हैन, सम्यु भनेको चाहिँ लुगा हैन, सानो भनेको उद्योग हैन, उद्योग। थोसी भनेको सहर भएको, लुगा उद्योग सहर भएको चाहिँ थेगुको, थेगु भने अब ठाउँको नाम, यस्तै सौल भने चाहिँ पुसान भने चाहिँ थेगु पनि छ है। नाम छ चोक, नाम भनेको दक्षिण, स भनेको पश्चिम हैन, दक्षिण पश्चिम चोकमा चाहिँ छल्लादो छिबाङ्गे, छल्लादोको क्षेत्रमा चाहिँ हैन मुनावा यसुल, मुना भनेको संस्कृति हैन, यसुल भनेको कला, कलाको मुना भनेको के त संस्कृति हैन, संस्कृति र कलाको चाहिँ सी, थोसी भनेको सहर है, ख्यङजुका इसमिदा, ख्यङजु छ भन्थ्यो ल। के छ यो बाहेक पनि कोरियाको चाहिँ दक्षिण पूर्वमा ख्यङसाङदो क्षेत्रमा हैन लुगा उद्योग थोसिन भनेको सहर भएको चाहिँ थेगु छ अरे। थेगु भनेको ठुलो सहर, केमा फेमस छ? लुगाहरूको उत्पादनमा, लुगा फ्याक्ट्रीमा चाहिँ फेमस छ हैन, टेक्सटाइल कम्पनी भन्छ इङ्ग्लिसमा हैन, त्यहाँ चाहिँ म्याक्सिमम छ थेगुमा हैन। अनि नामसा चोक छल्लादोमा चाहिँ के छ? छिबाङमा चाहिँ कल्चर संस्कृति, यसुल कला, थोसी भनेको सहर भएको चाहिँ के छ? ख्वाङजु इस्मिदा भनेको ख्वाङजु सहर छ हैन, कलाहरू संस्कृतिको भएको ठाउँ। अब यहाँ अर्को के छ? हानफ्यन। हानफ्यन भनेको यो चाहिँ अर्कोतर्फ भनेको ल। सेजुङ थुकप्योल्जा छिसी भनेको यो सेजुङ चाहिँ, सेजुङ भनेको विशेष स्वायत्त सहर, विशेष स्वतन्त्र सहर हैन। इछन सिबिन्याने 2012 मा हैन, हेङजङ अम्मु हैन, हेङजङ भनेको प्रशासन ल, प्रशासन भनेको अम्मु भनेको कार्य हैन, कार्य। हेविलजगरो भनेको यो प्रभावकारी रूपमा, प्रभावकारी रूपमा हैन। सुएहागी भनेको सञ्चालनको लागि हैन, सुएहागीको सञ्चालन, सञ्चालन गर्नको लागि ल। मान्दरजी भनेको बनाएको, हेङजङ छुङसिङ फोकाप थोसी, यो चाहिँ कस्तो भने यो चाहिँ हो बहुमुखी हैन, बहुमुखी प्रशासन। थोसिरो भनेको सहरको रूपमा, बहुमुखी प्रशासन भनेको विभिन्न खालको प्रशासन भएको ठाउँ हैन। जस्तै ख्योगु भनेको यो चाहिँ, ख्योगु भनेको चाहिँ यो शिक्षा है, शिक्षा मन्त्रालय हैन। खोयोङ नोदम्बु, खोयोङ भनेको यो चाहिँ रोजगार है, रोजगार विभाग अथवा रोजगार विभाग भन्दा पनि भयो, रोजगार मन्त्रालय भन्दा पनि भयो हैन, त्यस्तो हो है। थेबुबुन भनेको अधिकांश हैन। छङ्गु पुच, छङ्गु भनेको सरकारी ल। पुच भनेको चाहिँ के त विभाग। हुइछे सुविधा भनेको चाहिँ अवस्थित भएको छ है। कहाँ रहेछ त?
सेजुङ थुपेल जाछिसीमा ल, सेजुङ विशेष स्वायत्त सहरमा चाहिँ हैन प्रशासनको कार्य हैन प्रभावकारी रूपमा चाहिँ सञ्चालनको लागि चाहिँ बनाएको यो बहुमुखी प्रशासन सहरको रूपमा चाहिँ यो शिक्षा मन्त्रालय हैन रोजगार मन्त्रालयहरू चाहिँ हैन आदि अधिकांश सरकारी विभाग चाहिँ विसी स्मिता भनेको चाहिँ त्यहाँ अवस्थित छ भनेको है। अनि इन्गुरे भनेको अघि भर्खर होइन, इन्गु भनेको यो चाहिँ वरिपरि छेउछाउ होइन। खमुसन, खमुसन भनेको यो रेल मार्ग ल। रेल मार्ग यो साउलदेखि होइन, साउलदेखि यो पुसान जान्छ नि, पुसान जान्छ यो रेलमार्ग हो है खमुसन। अनि होनासम, होनासम पनि यो पनि रेलमार्ग हो है, यो पनि रेलमार्गै हो। यो चाहिँ थेजनदेखि मोक्पो जान्छ ल, थेजन मोक्पो जान्छ होइन, ठिकै छ, त्यसरी बुझ्दा भइहाल्यो, रेलमार्गै हो। छिनाखान भनेको चाहिँ कटेर जाने ल। ख्योतोङ भनेको के हो त यातायात। ख्वाक भनेको त विज्ञानको चाहिँ, ख्वाक भनेको के त विज्ञानको। छुम्सीजिन भनेको केन्द्र भएको ल, केन्द्र भएको। थेजन स्मिता भनेको थेजन छ भनेको थेजन सहर छ भनेको है। यस्तै साउल सहर, पुसान सहर भनेपछि अब थेजन सहर छ है, बुझ्यो नि। हानफेन अर्कोतर्फ चाहिँ के रहेछ, सेजुङ थुपेल जाति रहेछ है, भनेको सेजुङ भने विशेष स्वायत्त सहर रहेछ। यो 2012 चाहिँ प्रशासन कार्य होइन प्रभावकारी रूपमा चाहिँ के अरे सञ्चालन गर्नको लागि चाहिँ बनाएको छ एउटा बहुमुखी प्रशासन सहरको रूपमा, धेरै प्रकारको प्रशासन चलाउने सहरको रूपमा चाहिँ शिक्षा मन्त्रालय, रोजगार मन्त्रालय आदि अधिकांशको चाहिँ सरकारी विभाग चाहिँ अवस्थित छ अरे त्यहाँ होइन। अनि यिनको छेउछाउ वरिपरि चाहिँ के रहेछ, खम्मुसन रहेछ। खम्मुसन भनेको चाहिँ साउलदेखि के हो त पुसान जाने रेलमार्ग हो है। अनि होनासन भनेको चाहिँ यो पनि रेलमार्ग, यो चाहिँ थेजनदेखि मोक्पो भन्ने ठाउँ जान्छ होइन। हो त्यो चाहिँ छिनाखानुन कटेर जाने चाहिँ ख्योतोङ ख्वाक यातायात विज्ञान छुङसिङजिन थेजन स्मिता। छुङसिङजिन भनेको चाहिँ केन्द्र भएको चाहिँ एउटा थेजन छ भन्छ। यो के हो त, यो सबै कोरियाको बारेमा यो के त हामी बयान गरेको ल, के के छ, के के सहर छ होइन। ल यसरी बुझ्ने यसलाई होइन, एकपल्ट फेरि होइन मिनिङहरू हेर्ने होइन, बुझिहाल्छ एक दुईपल्ट हेऱ्यो भने। अब के छ हागिने चेक गर्नुपर्ने होइन। छिबेनुन मुलगन घरमा भएको सामान चाहिँ इरुम मालल सित्ता, घरमा भएको सामानको चाहिँ नाम भन्न सकिन्छ अरे है। सारामिन मुलगन इनुन मान्छे वा सामान भएको छाङ्सो ठाउँ मालल सित्ता भनेको भन्न सकिन्छ भन्छ होइन। छाङ्सो मुतको ठाउँ सोधेर थेदा भाल्छु इत्ता भनेको उत्तर दिन सकिन्छ, एन्सर दिन सकिन्छ भनेको है। यो पाठ पढेर चाहिँ के रहेछ, एउटा घरमा भएको सामान चाहिँ होइन नाम भन्न सकिन्छ, अर्को मान्छेको सामान होइन अनि ठाउँ भन्न सकिन्छ, अनि ठाउँ सोधेर उत्तर दिन सकिन्छ भन्नु खोजेको यो पाठ पढेर है। ल अब मुनि छ के छ, अब इक्की रहेछ होइन, पढेर अब यो चिन्ह लाउने होइन त। ल हेरौँ, ख्वाङ्गेन खुरुम खुर्सियो भनेको सम्बन्ध भएको चित्र छान्नुहोस्। अब उइजा, उइजा भनेको कुर्सी हो नि त, कुर्सी यहाँ छ होइन, यसरी छान्ने भनेको है। यो पनि अब थाम थाना वा यो तलको शब्दसँग ख्वाङ्गेन गसुल मोसिमका भन्छ होइन, सम्बन्ध भएको कुरा के हो। सोफा भनेको सोफा हो नि त, बस्ने सोफा। अब खेजल भनेको त, खेजल भनेको त अब यो त ऋतु हो होइन, ऋतु भयो। नाल्सी भनेको के त मौसम भयो। खागु भनेको के त फर्निचर भयो होइन। छिमी भनेको के त रुचि भयो। सोफा, सोफा त अब फर्निचरसँग मिल्ने भयो नि त होइन, खागुसँग होइन। त्यही भएर यसरी सम्बन्ध हुने कुरा चाहिँ जोड्नुहोस् भनेको।
अब 3 मा हेरौँ हैन, के भनेछ? थाउमजुङ हैन, थाउमजुङ तलको माथि मिचुजिन भनेको यो यस्तरी अन्डरलाइन गरेको ल, फुबुन भाग चाहिँ मानुन मुन्जाङ मिल्ने वाक्य चाहिँ खोर्सिप्स्यु छान्नुहोस् भन्छ हैन। हैन फाङे ओचाङगा फाचिमा आयो नि त, फाचिमा चाहिँ इ लाग्छ, इ लाग्छ भएन, गा आयो हैन। छानुन नोङ्बु फाचिमा इ लाग्छ यो पनि भएन हैन, यता गा लाउनु पर्ने हो नि त हैन। थाराछिन होसाय इसयो, थाराजी चाहिँ कम्पनीमा छ। अनि यो मिल्यो थाराछिन होसाय इसयो, यो त मिल्यो नि त हैन। यहाँ के छ? युसुफुनुन सिक्ताङे फाबुल मगायो, यो चाहिँ मिल्दैन ल। यसमा चाहिँ के हुन्छ? एस भन्ने अर्थ लाग्छ ल, यो मिल्दैन। सिक्ताङे फाबुल मगायो, पछाडि के छ? एक्सन भर्ब छ नि त, त्यही भएर मिल्दैन है। सिक्ताङ एस भएको चाहिँ मिल्थ्यो है। पछाडि एक्सन भने चाहिँ एस लाग्छ ल, ए लाग्दैन। पछाडि चाहिँ एक्सन भयो भने चाहिँ अब कुनै कार्य हुने हैन क्रियाहरू छ भने चाहिँ एस लाग्छ, ए लाग्दैन है। त्यही भएर 3 को एन्सर। पिनखाने थुराखाल हैन, खाली भित्र जाने चाहिँ खाजाङ आलमाजुन गसुल खोरसिप्स्यो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ हैन। मरिगा नमो खिरायो भनेको कपाल एकदम लामो छ। नेल मरी छारु र भोलि कपाल काट्न हैन। खाल खयो जानेछु भन्छ हैन। अब यो त कफी सप हो हैन, कफी सपलाई कफी सप हो। फेन्छ भनेको यो 24 घन्टे पसल भयो हैन, 24 घन्टे पसल भयो। उजेकु भनेको त हुलाक भयो हैन। मियङसी भनेको यो चाहिँ पार्लर भयो हैन। भनेपछि अब कपाल काट्ने भनेपछि त कहाँ जानु पर्यो त? हामी पार्लर जानुपर्ने पनि त। त्यही भएर एन्सर चाहिँ 4 को सही हुन्छ है। ल 5 मा हेरौँ। ल 5 मा के भनेछ? थामखुल इको यो तलको लेख हरफ पढेर नियमको खातुन गसुल खोसिप्स्यो विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ ल। ल यो के भनेछ? हाङुएन हैन, कोरियामा चाहिँ हान्के एउटा चाहिँ के छ? थुक्पेल्सिया विशेष सहर छ हैन। हान्के भने चाहिँ एउटा चाहिँ थुक्पेल्जा सिसी विशेष स्वतन्त्र सहर छ हैन। यसत खे भने चाहिँ 6वटा, खङसी भनेको महानगरपालिका छ भन्ने छ हैन। सलुन खाजाङ खुन थोसिरो सहर सबभन्दा ठुलो सहरको रूपमा हैन। छङ्ची राजनीति हैन, ख्यङजे आर्थिक, मुना भनेको कल्चर हैन, छुङसिमची भनेको चाहिँ मुख्य हो, मुख्य केन्द्र भनेको ल। पुसान चाहिँ थुपञ्चरो दोस्रो, खुन थोसिरो भनेको चाहिँ अब ठुलो सहरको रूपमा, आरुमदाउन भनेको सुन्दर, हेभन भनेको समुद्री किनार, इस भनेको छ। मानुन ख्वाङ्गा गेक भनेको धेरै पर्यटकहरू हैन। फामुन हामीदा भने त्यहाँ भ्रमण गर्छ हैन। इन्छन चाहिँ कुक्चे खोङान अन्तर्राष्ट्रिय विमानस्थल हैन। इन्छन हाङ भनेको इन्छन बन्दरगाह हैन, इनुन भएको। थ्यान मिङ्गुगी भनेको गणतन्त्र कोरियाको। ख्वानमुन इन्दा भनेको चाहिँ ख्वानमुन भनेको चाहिँ के हो त? प्रवेशद्वार हो हैन। अघि सुरुमा परेको थियो नि यसको हैन, त्यही यहाँ दिएको छ हैन। अब के भन्छ एकमा इन्छनुन हाङ्गोगे थोसी छुङ्गेछ थु पञ्चरो खुन थोसिम्दा। इन्छन चाहिँ कोरियाको सहरको हैन मध्ये छुङ मध्ये, थु पञ्चरो भनेको दोस्रो, खुन थोसी भनेको ठुलो अब सहर, यो त मिलेन हैन। दोस्रो त के छ? पुसान छ, पुसान पुसान थुम पञ्चर छ नि त हैन, त्यही भएर त्यो मिलेन। हाङ्गेनु थुक्पेलसी ख्वाङसीगा मधु यसत के सिद्धा। कोरियामा चाहिँ विशेष सहरसँग चाहिँ एउटा ख्वाङसी जम्मा 6वटा छ, यो पनि के त मिलेन हैन। ख्वाङसी मात्रै कता 6वटा छ नि त हैन। यसत के ख्वाङसी छ नि त हैन, जम्मा 6वटा भन्छ, मधु जम्मै 6वटा भन्छ, मिलेन। 3मा ख्वाङवाङ एक दूरी पर्यटकहरू हैन, आरन्दम हेभन सुन्दर यो समुद्री किनार फोरेको हेर्ने विचारले चाहिँ पुसान छासमिदा भनेको पुसानलाई चाहिँ खोज्छ हैन, हैन अथवा पुसान जान्छ भन्नु खोजेको हैन। अब के छ यहाँ?
아름다운 해변 있어 많은 관광객 방문해, त्यहाँ धेरै अब त्यहाँ जान्छ, भेट गर्छ भने त्यो त मिल्यो नि त हैन, यो चाहिँ मिल्यो। 4 한국에서 가장 큰 도시, कोरियाको सबभन्दा ठुलो सहर हैन सोल। थ्यानमुगी ख्वानमुनिम्दा भनेको कोरियाको चाहिँ प्रवेशद्वार हो, यो त भएन नि त। इन्छन चाहिँ के हो त? प्रवेशद्वार हो नि त हैन। इन्छन भनेर दिएको छ नि त कहाँनिर हैन। ए इन्छन इनुन थ्यानमुगी ख्वानमुनिम्दा भन्छ नि हैन। त्यही भएर यो चाहिँ सोल चाहिँ मिलेन, इन्छन चाहिँ हो है। यसरी एन्सर, सही एन्सर चाहिँ 3 को हुन्छ। सुन्ने है, थुत्की सुनेर चिनाउने हैन। 빈칸에 알맞은 것을 고르시오। या के चाहिँ लाग्छ एउटा छान्नु भनेको छ है। बिचमा खाली ठाउँमा के लाग्छ?
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
ल 여기는 은행입니다 भने हैन। 여기는 अब एउटा छैन नि त हैन, के हो त यो 은행 चाहिँ छैन नि त हैन, 은행 भन्यो, त्यही भएर त्यो एन्सर। अब यो 다음 듣고 물음에 알맞은 대답 고르십시오। तल दिएको सुनेर चाहिँ के हो त, प्रश्न सुनेर चाहिँ के हुन्छ, उत्तर दिनुहोस्।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 의자가 있어요?
의자가 यसो भन्छ है, कुर्सी छ भन्दैछ।
1. 네, 의자를 사요.
हजुर कुर्सी किन्छु।
2. 네, 의자가 많아요.
हजुर कुर्सी धेरै छ।
3. 아니요, 의자예요.
होइन कुर्सी हो।
4. 아니요, 의자가 높아요.
के भन्छ त? 아니요 의자가 नपायो, होइन कुर्सी उच्च छ, अग्लो छ। अनि कुर्सी छ भन्दाखेरि चाहिँ हजुर छ भने ने भनेको ल। कुर्सी धेरै छ भन्दा मिल्यो नि त। कुर्सी छ भन्दाखेरि चाहिँ ने छ भन्नु खोजेको, धेरै छ भनेको, कुर्सी धेरै छ। ल 3 को सुन्ने।
3번.
시장에 어떻게 갔어요?
ल 시장에 어떻게 갔어요 हैन, बजार कसरी जानुभयो?
어제 갔어요.
हिजो गए।
2. 매일 갔어요.
매일 सधैँ गए।
3. 친구가 갔어요.
साथी गयो।
4. 지하철로 갔어요.
छियाछलद्वारा गए। कसरी गयो भन्दा छियाछलद्वारा, छियाछल भनेको अब भूमिगत रेलबाट हैन, रेलद्वारा गएको, रेलबाट गएको। ल अब यो हेर्ने हैन, थुसार मोसे थिए माला किसिमका दुईजना के को बारेमा कुरा गरिरहेछ, सुन्ने के को बारेमा कुरा गरिरहेछ?
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
집에 에어컨 있어요 भन्छ हैन, एयरकन छ, एयर कन्डिसन छ घरमा।
에어컨은 없어요. 선풍기가 있어요.
ल एयरकन छैन, सनमुखी छ भन्छ हैन। अब के को बारेमा हैन, अब एउटा छिबानी हैन भनेको यो अब यो घरको काम, यो भनेको पकाउने शैली भयो हैन, पकाउने शैली। थेसिङ खोज्यो यो के अरे यो चाहिँ सार्वजनिक यातायात भयो हैन। छन्जा छेपुम यो विद्युतीय सामान। भनेपछि सनपुङ्गी एयरकनको कुरा गरेपछि त भनेपछि त काम पनि भएन, पकाउने पनि भएन हैन, यातायात पनि भएन, यो भयो नि त विद्युतीय सामान हैन। छन्जा छेपुङको बारेमा कुरा गरेको यिनीहरूले के को बारेमा कुरा गरेको छ भन्छ। अनि यिनीहरू त मिलेन, घरको कामहरू, पकाउने शैलीहरू हैन, विद्युतीय सामानहरू हैन, एयरकन भनेपछि। ल 5 को 0। ल थाउ थुतको इयजुन माल्लो खा यो दिएको तल सुनेर हैन त्यो सम्बन्ध हुने कुरामा चाहिँ मिल्ने कुरा छान्नु भन्छ है।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
माथि क्वेसन यहीँ दिएको हुन्छ है।
근처에 시장이 있어요?
1. 네, 저는 시장에 자주 가요.
ने खुन्छ सिजाङ भन्छ नि, म ए खुन्छ नजिकै बजार छ, सिजाङ छ भन्छ। ने छनु सिजाङै छाजेको, म हजुर प्राय बजार जान्छु।
2. 네, 시장에서 과일을 살 거예요.
हजुर बजारमा ख्वाइल सालकयो फलफुल किन्नेछु।
3. 아니요. 시장은 없고 마트는 있어요.
अह भनेर होइन, सिजाङ छैन, सिजाङ अपको माथुन स्टोर, माथ भनेको अब डिपार्टमेन्ट स्टोर जस्तो हो होइन, त्यो चाहिँ छ, बजार चाहिँ छैन।
4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
आनी हो होइन, छेसो भनेको सब्जी होइन, सिजाङ सानुगे छुवायो, बजारमा किन्ने कुरा राम्रो हुन्छ, सानुगे छुवायो किन्ने कुरा राम्रो हुन्छ। उसले के छ सोध्यो, खुन्छ ए सिजाङ इसो नजिकै बजार छ, आनी हो यो मिल्छ नि त होइन, होइन होइन सिजाङ नपको बजार चाहिँ छैन, माथि पनि इसो होइन, मार्ट छ, डिपार्टमेन्ट स्टोर छ भनेको। अब यसको यिनीहरूको प्रश्नहरू यहीँ छ होइन, तल अलिक राम्रो क्लियर बुझेन भने यहाँबाट हेर्दा पनि हुन्छ होइन। यसरी प्रश्नहरू यो हो। 3 को पार्ट सकेछ होइन। अब नेक्स्ट टाइम चाहिँ अब तपाईँलाई म 4 को पढाउँछु होइन। के कस्तो बुझ्नुभयो होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। नेक्स्ट हो।